चिकित्सा शिक्षा आयोगले शनिबार काठमाडौँका 65वटा परीक्षा केन्द्रमा एमबीबीएसको प्रवेश परीक्षा लिएको छ। यो परीक्षामा 17,460 विद्यार्थी सहभागी भएका छन्। तीमध्ये 186 विदेशी विद्यार्थी छन्। 1296 विदेशी विद्यार्थीले आफ्नो देशको राष्ट्रिय परीक्षा पास गरी एमबीबीएस अध्ययनका लागि आवेदन दिएका हुन्। 17,274 जना नेपाली विद्यार्थीले प्रवेश परीक्षा दिएका छन्।
सब्जेक्ट वाइज क्वेसनहरू सब सजिलै थियो। बायोलोजीको चाहिँ अलिक बुक बाहिर आयो कि जस्तो लाग्यो। हामीले जहिले विकली टेस्टमा दिने भन्दा अलिक डिफ्रेन्ट क्वेसन प्याटर्न्स सोधेर अलिक डिफ्रेन्ट जस्तो लाग्यो। गाह्रो जति एक्सपेक्ट गरेको थियो आफूबाट, त्योभन्दा राम्रै भयो।
थियो खासमा फिजिक्स अलिक गाह्रै लाग्यो, बायोलोजी नि घुमाएरै आएको थियो अलिक क्वेसनहरू, त्यस्तै हो, त्यस्तै त्यस्तै भयो। पेइङसम्म त निस्किन्छ भन्ने आश छ, अब हेरौँ।
चिकित्सा शिक्षा अन्तर्गत स्नातक तहको एमबीबीएस अध्ययन अध्यापन हुने 26वटा शिक्षण संस्थामा 2635 सिट छन्। अध्ययनका लागि एकीकृत प्रवेश परीक्षा पास हुनुपर्छ। आयोगका अनुसार गत वर्ष 1132 विदेशी विद्यार्थीले आवेदन दिएका मध्ये करिब 500ले एमबीबीएसमा भर्ना पाएका थिए। यो वर्ष भारत, अमेरिका, श्रीलङ्का, क्यानाडा र अस्ट्रेलियाका 2482 विद्यार्थीले आवेदन दिएका छन्। प्रवेश परीक्षा दिने विदेशी विद्यार्थीमध्ये 90% भन्दा बढी भारतका छन्।
223 जना चाहिँ विदेशी विद्यार्थीहरू, हामीले क्याटेगोरी 1 भन्छौँ, यहाँ आएर परीक्षा दिने विदेशी विद्यार्थीहरू सामेल हुनेछन् यसपालि। त्यसपछि क्याटेगोरी 2 भन्छौँ, जुन बाहिर उनीहरूकै देशको राष्ट्रिय स्तरको परीक्षा पास गरेर आउँछन्, तिनीहरू चाहिँ 1293 जनाले आवेदन दिएका छन्। भनेको चाहिँ अलिकति अलि आकर्षणकै विषय पनि भयो र अब स्वदेश तथा विदेशमा जहाँ पनि रोजगारी पाउने खालको विषय पनि भएको भएर होला यसमा चाहिँ बढी पहिलो प्रायोरिटी चाहिँ विद्यार्थीहरूले यसमा दिन्छन् जस्तो लाग्छ।
गत वर्ष विदेशमा एमबीबीएस अध्ययन गर्न 316 जनाले वैदेशिक अध्ययन अनुमति पत्र लिएका थिए। विदेश अध्ययन गर्न जाने भन्दा विदेशबाट आउनेहरूको संख्या बढेकाले नेपालको एमबीबीएस शिक्षामा आकर्षण बढेको देखिने आयोगले।